हामीले खोज्या चाहिँ के हो भने, हामीले खोज्या म्याम एकैछिन, होइन होइन, जो भए पनि बन्थ्यो, तपाईँ नभए पनि बन्थ्यो, देउवा नभए पनि बन्थ्यो। हामीले खोज्या चाहिँ के हो भने आज 48 घन्टामा विश्व बदलिराखेको छ, आइटीले त्यति पास गरेको छ। र मेलम्ची, म काठमाडौँको बसन्तपुरमा जन्मेको मान्छे हुँ, मेलम्ची अझै तपाईँको 30 वर्षको मेलम्ची आउँदैन, म विकास मान्छु, यो देश विकास भयो। मेलम्ची मेरो घरमा मेरो ड्याडी मम्मीलाई सुगर छ सर, मेरो ड्याडी मम्मीलाई सुगर छ, बिहान 2 बजे पानी थाप्न उठ्नुहुन्छ, अनि उहाँले दिएको विकास यही हो, उहाँलाई भने होइन, उहाँ त आफै गरिराख्नु भएको छ। देउवाजीलाई भने, प्रचण्डजीलाई भने, माधवजीलाई भने, ओलीजीलाई भने।
हामीले हाम्रो काम गरौँ न, राजनीतिले बिगार्यो बाटो लिएन भने योभन्दा के बाटो लिने हो? योभन्दा के बाटो लिने हो? तपाईँ आम्दानी गर्नुहोस्, कर तिर्नुहोस्, करको दर रेट घटाउन पर्यो भने धेरैभन्दा धेरै मान्छेले कर तिर्ने अवस्था आयो भने करको दर पनि घट्छ।
हामीले नेतालाई प्रश्न सोध्ने कि नसोध्ने, कसलाई सोध्ने त? म मेरो घरमा गएर ड्याडीलाई सोधौँ प्रश्न। देश शेरबहादुर देउवाले चलाउँछन्, केपी ओलीले चलाउँछन्, होइन? म रामकार कुमारी झाँक्रीलाई आज सोधौँ प्रश्न, मन्त्री भएको बेलामा सोध्छु नि, उहाँ मन्त्री भएको बेलामा मैले उहाँलाई प्रश्न सोध्ने, उहाँ प्रधानमन्त्री हुनुभयो भने मैले प्रश्न उहाँलाई सोध्ने। आज यो देशको प्रधानमन्त्री केपी ओली हो, यो देशको भावी हेर्नुहोस्, यो देशमा केही फिक्स छैन भाइ बहिनीहरू, एउटा कुरा फिक्स छ, त्यो भनेको अबको प्रधानमन्त्री शेरबहादुर देउवा। सबै अन्यल छ, एउटा चाहिँ क्लियर छ भने प्रश्न उहाँलाई सोध्ने होस्।
हजार ढोकाबाट राजनीतिमा आउन पाइन्छ। राजनीतिमा एक्जिट र रिटायरमेन्ट भनेको एउटै हो, त्यो मृत्यु हो। त्यो कुरामा हामीले व्यवस्थित गर्न सकेनौँ। हामी भर्खर डेमोक्रेसीको लागि लडिरहेका दुईटा तिनवटा पुस्ता एकैचोटि भएर
दिक्क लाग्छ क्या उहाँहरू पनि कतै माधव नेपालको पछाडि, कतै शेरबहादुरको पछाडि, माधव नेपाल भर्सन 2.0 हुने हो कि चिन्ता पनि छ क्या मलाई त, होइन? कतै देउवा 2.0 हुने हो कि केपी ओली 2.0 हुने हो कि, अब सकेन के गर्ने, होइन? च्यालेन्ज गर्दा गर्दै थाकेर त्यो अवस्था आयो भने चाहिँ, होइन?
बिहान उठेदेखि नसुतुन्जेलसम्म र पावर पोलिटिक्सको बाहेक गफै हुँदैन। चाहे सोसल मिडिया भन्नुहोस्, सोसल प्लेटफर्ममा भन्नुहोस्, मेन स्ट्रिम मिडियामा भन्नुहोस्, चिया पसलमा भन्नुहोस्, भट्टी पसलमा भन्नुहोस्, काम गर्ने कार्यथलोमा भन्नुहोस्, हर ठाउँमा राजनीति बाहेक अर्को गफ किन हुँदैन भन्दा राजनीतिमा मान्छे कसरी जम्प गर्ने, त्यो राजनीतिक सजिलो व्यवसाय हो। त्यो मान्छेले तल देख्यो, माथि देख्यो, दुनियाँ ठाउँ देख्यो, त्यही कारणले समाज चाहिँ अनुशासनमा भएन।
400 भन्दा बढी विद्यार्थीसँगको अन्तर्क्रिया गरेर आएको डेटाले तपाईँहरू विदेश जाने बारे के छ भनेर सोद्धाखेरि कसरी प्लस टू पछि के सोचिराख्नु भएको छ भन्दा 75%, यो फेरि काठमाडौँको व्हाइट हाउसको ऊ होइन है, 63वटा जिल्लाको रेकर्ड छ। मैले कान्तिपुरमै लामो एउटा आर्टिकल लेखेको छु। 75% विद्यार्थीले म प्लस टू सकिने बित्तिकै विदेश जान्छु भन्छ, त्यसपछि सायद जान्छु होला भनेर 18%ले भन्छ र जम्मा 7% युवाले मात्र, प्लस टू पास गरेका पढ्दै गरेका युवाले मात्र म यो देशमा बस्छु भन्छ। र त्यसमा अर्को एउटा मैले प्रश्न सोधेँ, अनि तपाईँ गएर चाहिँ नेपाल फर्किने बारे के सोच्नुहुन्छ भन्दा अलिकति पैसा कमाएर फर्किन्छु भन्ने 54% छ र म यदि विदेश जान पाएँ भने यो देश कहिले पनि फर्किन्न भन्ने चाहिँ 25%। अहिले यहीँ विदेश जाने नजाने फिक्स छैन, तर फर्किन्न भन्ने फिक्स छ।
कहीँ जान हुन्न, पासपोर्टै बनाउन हुन्न, यहीँ बस्नुपर्छ, यो बेकारका कुरा हुन्। विदेश पनि जाने हो, यहाँ पनि गर्ने हो, अवसर लिने हो, देख्ने हो, आउने हो, सिक्ने हो, यहीँ काम गर्ने हो, राजनीति पनि गर्ने हो, भोट पनि हाल्ने हो। यो माइग्रेसन हुने, एक देशबाट अर्को देशमा जाने भन्ने गलत हो, यो यहीँ थुनिनुपर्छ भन्ने कुरा उहाँले मिलनजीले दिएकै डाटामा पनि छैन रहेछ नि त। त्यही कारणले के हो भने डाटाको रियालिटी के भन्ने कुरा त नजान। फेरि म त रिसर्चमा पनि च्यालेन्ज चाहिँ गर्छु, कहाँ गरेको रिसर्च, कतिमा गरेको रिसर्च, के मेथोलोजीमा गरेको रिसर्च, को, अब त्यो पनि प्रश्न त भइहाल्छ। रिसर्चमा यस्तो भएको छ भनेको आधारमै पनि म चाहिँ विश्वास गर्न सक्दिनँ। मान्छे मिहिनेत गर्न चाहन्न, आफ्नो काम गर्दैन, आफ्नो काम बाहेक सबै अर्काको कामका बारेमा जान्ने छ है मान्छे। दुर्गाजी, मिलनजीलाई पनि म यही भन्छु कि आफ्नो काम बाहेक अर्काको काममा भयङ्कर एक्सपर्ट छ त्यो मान्छे। बोल्न जानेछ, लेख्न जान्छ, टिप्पणी गर्न जान्छ, तर आफ्नो काम के हो? त्यो विद्यार्थी पढ्ने काम हो, त्यसले गर्दैन। राम्रो पर्फर्मर हुने गर्दैन, तर ऊ अर्काको टिप्पणी चाहिँ गर्न सक्छ।
रवि लामिछानेहरूको कुरा गरेर गर्नुपर्दाखेरि मिडियामा बोलिरहेका थिए, उहाँ बालेन शाहहरू ऱ्याप गीत गाइरहेका थिए, उहाँहरू किन राजनीतिमा आयो भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने उहाँलाई इन्टरभ्यू लिँदाखेरि चाहिँ एकचोटि नेतालाई भेट्यो, उहाँको कुरा सुन्यो, उहाँको भिजन हेऱ्यो, त्यो राम्रो नराम्रोतिर म गइनँ। मान्छे बाध्य भएर कतिपय केसमा ए भन्दा त म नै मेरो देश बनाउन अलिक सक्षम छु कि, मैले पो बरु राम्रो पर्फर्म गर्न सक्छु कि, आकर्षण भएर होइन, उसले सकेन बरु म पो सक्छु त, यति जातो त मै सक्छु, यतिभन्दा बढी क्वालिटी त मैसँग छ भनेर हामफाल्ने अवस्था हो। उहाँहरूको असक्षमताको कारणले गर्दाखेरि मलाई लाग्छ हामीले राजनीतिले राम्रो एजेन्डा, सही दिशा, सही एजेन्डा सेट गर्न सकेन। त्यही भएर अहिले हाम्रा भाइ बहिनीहरू जो जेनजी पनि भन्छौँ, 11 12 ब्याचलर पढिरहेका छन्, उनीहरू चाहिँ इरिटेटेड छन्।
यो विदेश गयो भन्ने नेरेटिभ खराब, राजनीति खराब, समाजमा एउटै मान्छेसँग कन्ट्रोभर्सी दुइटै विचार सँगसँगै आउँछ भने असल र खराब मान्छे समाजमा दुवै हुन्छन्, अभ्यासहरू असल र खराब दुवै हुन्छन् भन्ने कुरा पनि सिक्नुपर्छ। हामी ग्लोबल सिटिजन, ग्लोबल अपर्च्युनिटीलाई क्याच गर्ने मान्छे हुनुपर्छ भनेर हामी भुइँ मान्छेहरूले गफ गरेको, कलेजमा युनिभर्सिटीमा भाषण गरेको, भाषण सुनेको हिजो जस्तो लाग्छ मलाई। हामी हिजो यो खोजिरहेको थियौँ नि त। किन खोजिरहेको थियौँ भने हिजो हाम्रो सामन्तवादी उत्पादन प्रणालीमा जुन नेपाल थियो त्यो अवस्थामा अपर्च्युनिटी थिएनन्, सीमित थिए। एउटा स्कुल चलाइरहेको सञ्चालकलाई यति पैसाले अदरवाइज मारिदिन्छु, I will kill you, होइन? एउटा जुन धन्दा चल्यो हो त्यो धन्दाले ए राजनीति भनेको त सजिलै पावर र पैसा प्राप्त गर्ने ठाउँ रहेछ, यो बुझाइ भयो। तपाईँ नेपालमा गर्नुहोस्, गाउँमा गर्नुहोस्, जुम्लामा गर्नुहोस्, क्यालिफोर्नियामा गर्नुहोस्, सिलिकन भ्यालीमा गर्नुहोस्, दिल्लीमा गर्नुहोस्, what ever which ever जुनसुकै स्पेसमा गर्नुहोस्, राम्रो गर्नुहोस्, परिवारको लागि गर्नुहोस्, देशको लागि गर्नुहोस्, हामीले हो गर्ने। हरेक मान्छेमा पावरको डिजायर छ, अनि त्यो डिजायर फुलफिल कसरी गर्ने भन्ने माध्यम राजनीतिक दल मात्रै हुन्। र दलभित्रको इन्ट्रीको प्रणालीका सन्दर्भमा हाम्रा थुप्रै प्रश्न र विमतिहरू छन् सबै दलहरूमा। त्यसको रिक्रुटमेन्टका आफ्ना तरिकाहरू हुन्छन्, अनि त्यो तरिकामा प्रवेश नगरेका मान्छेहरूले राजनीतिप्रति एउटा टिप्पणी गरिरहने प्रचलन छ। त्यही कारणले गर्दा यस्तो भएको हो। र सबै मान्छे राजनीतिको मूल प्रभावमा हुन्छन् कि हुँदैनन् भन्दा हुँदैनन्, हुन सम्भव पनि छैन। तर राजनीतिमा विकर्षण किन छ भन्ने भन्दा पनि यति धेरै अत्यधिक पावरको डिजायर मान्छेमा किन छ भन्ने प्रश्न चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। हरेक मान्छेमा पावरको डिजायर छ, अनि त्यो डिजायर फुलफिल कसरी गर्ने भन्ने माध्यम राजनीतिक दल मात्रै हुन्। र दलभित्रको इन्ट्रीको प्रणालीका सन्दर्भमा हाम्रा थुप्रै प्रश्न र विमतिहरू छन् सबै दलहरूमा। त्यसको रिक्रुटमेन्टका आफ्ना तरिकाहरू हुन्छन्, अनि त्यो तरिकामा प्रवेश नगरेका मान्छेहरूले राजनीतिप्रति एउटा टिप्पणी गरिरहने प्रचलन छ। त्यही कारणले गर्दा यस्तो भएको हो। मैले अहिले भर्खर हामी आउँदै गर्दाको योभन्दा अगाडिको प्यानलमा हाम्रा राउटे समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई सुन्दै थिएँ। 2065 सालसम्म यो राउटे समुदायमा पनि एकजना मात्रै मुखिया हुनुहुन्थ्यो, महिमबहादुर साई। मानबहादुर साईले महिमबहादुर साईलाई बनाउनु भएको थियो। तर 65 पछाडि राउटे समुदायमा 3जना मुखिया भए, त्यो जात अनुसारका, राजकोटी, कल्याल अनि अर्को के छ समुदाय उहाँहरूको। राउटे समुदायमा पनि यो मेनस्ट्रिम समाजको प्रभाव त्यसरी जाने रहेछ। अनि किन बनाएको भन्ने मेरो प्रश्नमा उहाँहरूले पनि के भन्नुभएको थियो भने जनताको हेरविचार, पिरमरका हेरविचार गर्न एकैजनाले भन्दा धेरैजनाले हेर्दा आफ्नो जातको सकिन्छ, त्यही कारणले भन्नुभएको थियो। त्यहाँसम्म पावरको डिजायर पुगेको छ क्या। त्यस कारण दुर्गाजी, राजनीतिमा विकर्षण होइन, अत्यधिक पावरको डिजायर, सजिलै गेन गर्ने तरिका र त्यसमा दुरुपयोग या सदुपयोग दुईटै अभ्यासहरू भएको देखिआएको र त्यस्ता अभ्यासहरू भएको कारणले मान्छेहरूले राजनीतिलाई सजिलो व्यावसायिक धन्दाको रूपमा बुझ्छन् र वास्तवमा यो व्यावसायिक राजनीतिक धन्दा चाहिँ होइन। यो जुन बेला हामी स्टुडेन्ट पोलिटिक्स हुँदै हामी आउँदै थियौँ, हामी समाजमा परिवारमा सबैभन्दा अपहेलित छोराछोरी र पुस्ता पर्थ्यौँ। किनभने हामी स्कुल जाँदा पढ्ने मात्रै काम गरेनौँ, कलेज आउँदाखेरि जागिर खाने, एउटा आफ्नो करियर बनाउने, परिवारलाई सहयोग गर्ने, समयमा विवाह गर्ने आदि इत्यादि कामहरू हुन्थे नि, जो सनातन आफ्नो नर्मल जिन्दगी चलाइरहेका अरू मान्छेले जस्तै काम गर्नु पर्थ्यो, गर्ने अपेक्षा हाम्रो परिवारले राख्थ्यो। तर हामी मध्ये जुन बेला मेन स्ट्रिम पोलिटिक्समा थियौँ, हामी त्यो दुइटै काम गरेनौँ। हामी जागिर खाने, कमाइ धमाइ गर्ने, परिवारलाई भरथेग गर्ने, बिहेबारी गर्ने, सेटलमेन्ट गर्ने, ती सबै काम गरेनौँ। त्यसले गर्दा सबभन्दा पहिले हामीसँग परिवारका मान्छे असन्तुष्ट थिए। जेठो माइलो कान्छोको त राम्रै छ, साइलो त बिग्रियो होइन, फल्नो फल्नो भाइ त ठिकै थियो, अर्को बिग्रियो, फल्ना फल्ना दिदीबहिनीको त ठिकै थियो, फल्ना छोरी भन्या मान्दिने। हामीले हाम्रो जीवनकालका महत्त्वपूर्ण समयमा यही कुरा सिक्दै जान्दै आएका थियौँ। कारण के थियो? राजनीतिमा अत्यधिक विकर्षण थियो, राजनीति कठिन थियो, त्यो योगदान दिने मात्रै काम थियो। त्यो जोखिम पर्सनल पनि जोखिम थियो, परिवारलाई पनि जोखिम थियो। त्यही कारणले त्यो बेला परिवारमा राजनीतिक विकर्षण थियो, समाजमा विकर्षण थियो र हामी थोरै मान्छे मात्रै टिक्न सक्थ्यौँ। यो वर्ष बल्ल बल्ल अलिकति यस्तै कलेजहरूमा हामी स्टुडेन्ट पोलिटिक्समा आएको त मान्छे भेट्नु त गाह्रो भएन, ब्यारेज जस्तै हो। तर यी मान्छेलाई क्याडरको रूपमा विचारधारात्मक हिसाबले नेतृत्व विकासको काम चाहिँ धेरै कठिन काम थियो हामीले काम गर्दा, जसले गर्दा हामी परिवारबाट अपहेलित थियौँ। समाजमा उस्तै तपाईँ दुर्गाजी र म साथी साथी छौँ भने तपाईँ टेलिकममा जागिर गर्नुभयो होइन, तपाईँले महिनावारी कमाइ आउँछ, परिवार हेर्नु भएको छ, हामीलाई खाजा खुवाउनु सक्नुहुन्छ, तपाईँलाई सबैले राम्रो मान्थे। तर हामी चप्पल पड्काउने गुङ्गा पार्टी भन्थे होइन, हामीलाई कसैले मन पराउँदैन थिएन। तर पोस्ट डेमोक्रेसी पछि जुन 62-63 पछि र त्यो इन्सर्जेन्सीको टाइममा राजनीतिको नाममा ग्रासरुटसम्म जे भयो नि, राजनीतिको नाममा सब चिजहरू वैध धन्दाहरू भए। अवैध आम्दानीका स्रोतहरूलाई राजनीतिले वैध धन्दा बनायो। तपाईँ एउटा विचारधारात्मक हिसाबले एउटा राजनीतिमा लाग्नुहुन्छ भने तपाईँको जुन राजनीतिक मोटिभ हो त्यो आधारमा तपाईँले भनेका चिज वैध बनियो। जस्तो एउटा स्कुल चलाइरहेको सञ्चालकलाई यति पैसाले अदरवाइज मारिदिन्छु, I will kill you, होइन? एउटा जुन धन्दा चल्यो हो त्यो धन्दाले ए राजनीति भनेको त सजिलै पावर र पैसा प्राप्त गर्ने ठाउँ रहेछ, यो बुझाइ भयो। यो बुझाइले के गर्यो भने ए तिनीहरूले त त्यसै गरेका होलान्, त्यसो भए त अब हर चिजको दवा चाहिँ राजनीति हो। र आज राजनीति अत्यधिक आकर्षणको थलो हो दुर्गाजी। त्यही कारणले मान्छे नाच्दै गरेका मान्छे, गाउँदै गरेका मान्छे, टिभीको स्क्रिनमा देखिँदै गरेका मान्छे, पेसा व्यवसाय गरेका मान्छे, यी सब बन्द गरेर राजनीतिमा आइरहेछन्। एनजिओ चलाइरहेका, गैर सरकारी संस्थामा काम गरिरहेका, कन्सल्टिङ गरिरहेका सारा मान्छे राजनीतिमा आएको भएर यो राजनीतिक विकर्षणको कुरा होइन, यो अत्यधिक आकर्षण र सजिलो ढङ्गको राजनीतिक व्यवसाय भयो, जसको कारणले यो चिज भएको छ। त्यसले गर्दा हामी जुन बेला राजनीतिमा हामी आफू टिक्न खोजेकै थिएनौँ, हामी त हातमा विकल्प खोज्थ्यौँ जहिले पनि। उदाहरणको लागि म आफैले के गर्ने त भन्दा हातमा कुनै न कुनै सर्भाइभलको एउटा विकल्प बनाउनुपर्छ भनेर हामी विकल्पका बारेमा साथीहरूलाई भन्थ्यौँ। तर हाम्रो जुन मेन्टर जस्तै हाम्रो पोलिटिक्समा लिडरसिप हुन्थ्यो, उहाँहरूले हामीलाई विकल्पविहीन बनाएर टिकाउन खोज्नुहुन्थ्यो। विकल्प देख्दा गइहाल्छ नि मान्छे, टिक्दैन नि, त्यस कारण बिना विकल्प काम लाउनुहुन्थ्यो। हामी त्यसरी काम गरेर आएको। आज यो खालको परिवारले आज म पोलिटिक्स गर्छु भन्ने नि हरका बाआमाले आज राजनीतिमा ओके you can go, तिमीले राम्रो विचार के छान्ने होइन, के सेलेबल हुन्छ त्यही छान, यहाँ चाहिँ विचारधाराको प्रश्न पनि छैन। आज यो भन्नुहुन्छ। कारण के हो भने राजनीति अत्यधिक आकर्षकको थलो, दलीय व्यवस्थाभित्रका रिक्रुटमेन्टका केही तरिकाहरूमा, इन्टरपार्टी डेमोक्रेसीमा केही प्रश्नहरू छन्। हामीले जुन डिबेट गऱ्यौँ, डिबेट गरेर हामीले त्यो टुङ्गोमा पुऱ्याएनौँ, जसले गर्दा त्यसले एउटा अनावश्यक एउटा कन्ट्रोभर्सी क्रिएट गरेछ। त्यही कारणले हो अहिले अत्यधिक राजनीतिमा यसरी मान्छेहरू आउने र यो काम गर्ने र राजनीतिका बारेमा बाहेक बिहान उठेदेखि नसुतुन्जेलसम्म र पावर पोलिटिक्सको बाहेक गफै हुँदैन। चाहे सोसल मिडिया भन्नुहोस्, सोसल प्लेटफर्ममा भन्नुहोस्, मेन स्ट्रिम मिडियामा भन्नुहोस्, चिया पसलमा भन्नुहोस्, भट्टी पसलमा भन्नुहोस्, काम गर्ने कार्यथलोमा भन्नुहोस्, हर ठाउँमा राजनीति बाहेक अर्को गफ किन हुँदैन भन्दा राजनीतिमा मान्छे कसरी जम्प गर्ने, त्यो राजनीतिक सजिलो व्यवसाय हो। त्यो मान्छेले तल देख्यो, माथि देख्यो, दुनियाँ ठाउँ देख्यो, त्यही कारणले समाज चाहिँ अनुशासनमा भएन। र हामी परिवारमा अपहेलित हुने पात्रहरू समाजमा हामी अपहेलित हुने पात्रहरू तपाईँको आज हाम्रा उमेर समूहका छोराछोरी राजनीतिमा आयो भने खुसी हुन्छन्। यहाँ मैले बसन्त बस्नेतजी देख्छु, सम्पादक, राम्रो स्थापित पत्रकार, उहाँ इलाम क्याम्पस सोभिको सचिव हो, उहाँ सभापति हुनुहुन्थ्यो, उहाँ जिल्लाको नेता हो, सबै हो, अनि विद्यार्थी सङ्गठनको। मेरो ख्यालमा उहाँ करियरको दौरानमा काठमाडौँमा आउनुभयो, कारण उहाँको राजनीतिभन्दा यहाँ आएर गर्ने पत्रकारितामा परिवारले उहाँलाई स्याबासी दियो, त्यो राजनीति खराब काम भनेर सायद त्यसैले उहाँलाई धकेलेको हो। म चाहन्थेँ उहाँलाई सभापति हुनुहोस्, बस्नुहोस्, अझै केही समय वेट गरौँ। म यस्ता मान्छेहरूलाई हामी टिका, म आज यो ठाउँमा उभिएर मैले अगाडि चाहेको एकजना पात्र देख्दै गर्दा भन्छु कि बसन्तजीलाई हामी टिकाउन चाहन्थ्यौँ, अनेरासोबी जस्तो सङ्गठनको अध्यक्ष भएको म हेर्न चाहन्थेँ, तर यस्ता मान्छे टिकेका थिएनन्, टिकेनन् नि। त्यति बेला राजनीतिमा विकर्षण थियो, तर आज हेर्नु त राउटेमा पनि तिनवटा मुखिया छन्। हाम्रा विद्यार्थी हिजो अस्ति भर्खर अखिल क्रान्तिकारीले सम्मेलन गरेर पदहरू घोषणा गर्यो, त्यो पदमा कति पदाधिकारी मात्रै 40 जना छन्। जुन सङ्गठनमा हामी काम गर्थ्यौँ केन्द्रीय कमिटी 35 जनाको हुन्थ्यो।
हुन्छ, म हजुरसँग
भनिसकेपछि यो विकर्षण होइन, आकर्षण हो दुर्गाजी।
हजुर।
समस्या चाहिँ के हो भने आकर्षण विकर्षण भनिराख्दाखेरि मैले आज बिहान यसो सोचिरहेको थिएँ होइन, आजको दिनको यो दिनको करेन्ट न्युज के होला, आजका प्रमुख समाचारहरू के होलान् भनेर सोचिराख्दाखेरि आजको दिनको प्रमुख समाचार वामदेव गौतमजीलाई केपी ओलीजीको फोन आएन, उहाँ यता न उताको हुनुभयो, प्रमुख समाचार हेर्नुहोस् है। त्यसपछि भीमरावजीले 50 वर्ष राजनीति गरिसकेपछि पार्टीबाट निष्कासित हुनु पर्यो र उहाँ नयाँ पार्टी खोल्ने अभियानमा हुनुहुन्छ। नन्दकिशोर पुन हाम्रा पूर्व उपराष्ट्रपति, उहाँ फेरि पार्टीको बैठकमा बस्नुभयो र उहाँले उत्पादन विभागको जिम्मेवारी सम्हाल्नुभयो, अब भोलिबाट उत्पादन बढ्छ। देउवाजी आफ्नो टिममा ज्योतिषले भनेको कुरा मिलाउला जस्तो छ, छैटौँ ज्योति त म नै हो भनेर बसिराख्नु भएको छ। भन्दा आकर्षक छ कि विकर्षक छ, एट्र्याक्ट गरिरहेको छ कि डिस्ट्र्याक्ट गरिरहेको छ भन्दाखेरि चाहिँ मलाई थाहा छैन यी भाइ बहिनीहरू जोसँग म पढाउँछु अनि त्यति नै उहाँहरूबाट सिक्छु पनि, उहाँहरूलाई चाहिँ यो न्युजले इरिटेट बनाइराखेको छ, इरिटेटेड छन् मेरा भाइ बहिनीहरू, मेरा साथीहरू। संसार चाइना र तपाईँको अमेरिका चाहिँ च्याट जिपिटी भर्सेस डिपसिक जनवरी 20मा डिपसिक पब्लिक भयो र त्यो एउटा एआई पब्लिक हुने बित्तिकै अमेरिकाको इकोनोमी, एआई IT economy, त्यहाँका कम्पनीहरूको सेयर 10 देखि 15% घट्यो। अमेरिका र चाइना चाहिँ एआई वारमा छन्। अब हाम्रो भाग्य हो कि दुर्भाग्य हो, मैले व्यक्तिप्रति लक्षित गर्न खोजेको होइन, उहाँहरूको योगदानलाई एकदमै ठुलो सम्मान छ। तर वामदेवजीलाई केपी ओलीजीले फोन गर्नुभयो कि भएन आजको प्रमुख एजेन्डा होइन। त्यो प्रमुख न्युजले गर्दाखेरि चाहिँ त्यो एट्र्याक्सन, त्यो राजनीतिप्रतिको चाहिँ एउटा भनौँ न मान्छेलाई तान्नु पर्थ्यो, त्यो चाहिँ आइराखेको छैन। त्यही भएर मलाई चाहिँ हाम्रो राजनीतिले अब एट्र्याक्सन त तपाईँको राम्रो कुरामा पनि हुन्छ, नराम्रो कुरामा पनि हुन्छ होइन, एकदमै होप गरेको कुरामा पनि हुन्छ, एकदमै होपै नगरेको एउटा कुरामा पनि हुन्छ। हँसाउनु त जोकरले पनि हँसाउँछन्, कन्सर्टमा त जोकरका कन्सर्टहरूमा नि मान्छे आउँछन्। तर हामीले चाहिँ कस्तो खालको खोज्या यो देशमा? अब अहिले त मैले नयाँ भनेर धेरै क्लेम गर्न मिल्छ कि मिल्दैन थाहा छैन, म पनि 10 वर्ष भइसकेँ, रामकाजीजी एक दशक त मेरै भएछ, अब तपाईँलाई त कति दशक भन्ने भन्दा हामीले राजनीतिको एजेन्डा सेट गर्न सकेनौँ दुर्गाजी। त्यहाँबाट सही एजेन्डा सेट गर्न नसक्दाखेरि हाम्रो नयाँ जेनेरेसनलाई चाहिँ यो आकर्षणको केन्द्रबिन्दु बनिराखेको छैन। म तिनवटा कुरा तिनजना भाइ बहिनीको स्टेटमेन्ट, मेरो स्टेटमेन्ट होइन, यही कलेजमा पढ्ने र अन्य कलेजमा पढ्ने तिनजना भाइ बहिनीलाई तिमीहरूको राजनीतिप्रतिको धारणा के हो, बुझाइ के हो, के भन्न चाहन्छौ रामकुमारीजी जस्ता नेताहरूलाई भनेर सोधेको थिएँ। उहाँहरूको तिनवटा जवाफ। पहिलो एकजना भाइको जवाफ छ, देशको लागि राम्रो गर्नुहोस्, होइन भने राजीनामा दिनुहोस्, अरूको जीवनसँग खेलवाड नगर्नुहोस्, किनभने सबैलाई आफ्नो सपना पुरा गर्ने एक मात्र अवसर मिल्छ। यो मेरो भनाइ होइन, यो भाइ बहिनीको भनाइ हो। दोस्रो हेर्नुहोस्, यो त झन् मलाई बिहान म र हरिश भट्ट साथी थियौँ, दुईजना यो पढिराख्दाखेरि हामी दुखी पनि भयौँ। एकजना बहिनी लेख्नुहुन्छ, हामी हाम्रो देशलाई माया गर्छौँ तर हाम्रा सपना र करियरलाई अझै बढी माया गर्छौँ।
कृपया अवसर सृजना गर्नुहोस्, हामी देश छोड्न चाहँदैनौँ। र तेस्रो एकजना भाइ भन्नुहुन्छ, उच्च तलब र राम्रो रोजगारीका अवसर दिन आवश्यक छ। मैले यी तीनजना प्रतिनिधि भाइहरूको कुराहरू यता राखेँ। हामीले राजनीतिले राम्रो एजेन्डा, सही दिशा, सही एजेन्डा सेट गर्न सकेन। त्यही भएर अहिले हाम्रा भाइ बहिनीहरू जो जेनजी पनि भन्छौँ, 11-12 ब्याचलर पढिरहेका छन्, उनीहरू चाहिँ इरिटेटेड छन्।
तर च्यालेन्जिङ कुरा के छ भन्दा सोसल साइन्सले त फर्मुला जेनेरेट गर्यो, यसरी नै वास्तविकता तय हुन्छ। तर वास्तविकता चाहिँ मान्छेले भन्छ कि भन्दैन भन्दा नेपाली समाजमा कस्तो छ भने मानव मान्छेलाई भोक लागिरहेछ, मानव अहिले हाम्रो 12:45 बजे हामी कार्यक्रम गरिरहेछौँ, अनि अब 10 ढिलो त भइहाल्यो नि, हाम्रो 12 बजेको सेसन हो, ढिलो भइहाल्यो नि त, मान्छेलाई भोक लागिरहेछ। अनि कार्यक्रम गरौँ कि खाना खाएर गरौँ भन्यो भने यति आदर्श देखिन्छ कि भोक लागेछ उसले वास्तविकता भन्दैन, होइन होइन काम सकौँ भन्छ क्या। यति यस्तो भोक लागेको वास्तविकता पनि नभन्ने मान्छेले, आफूलाई भोक फिल भएको वास्तविकता पनि नभन्ने मान्छेले भनेको वास्तविकता बाहिर लिएर सोसल रियालिटी हो भनेर पोलिसी बनाउन लाग्यो भने हामी दुर्घटनामा जाने यही कारणले हो। जनताको चाहना के हो भन्दा जुन मान्छेले छोराछोरीलाई विदेश पठाउन 20 जना लगाएर एयरपोर्टबाट बिदाई गरेर माला लाउँछ, त्यसले आएर यो देश बस्न लायक भएन, कोही बसेनन्, खुइया गर्छ। त्यो विदेश पठाउन त्यसले गरेको मेहनत स्वर्गको ठेगाना सहितको बन्दोबस्ती सहितको चिज आए जस्तै गरेर पठाएछ। उसको वास्तविकता छोराछोरी पठाउने छ, आएर गफ बाहिर गए भन्छ। अनि त्यो नागरिक भन्ने मान्छेले त्यस्तो भन्छ। अनि अर्को के भन्छ भन्दा जसरी भोक लाग्ने रियालिटी छ नि आफ्नो अहिलेको, त्यो रियालिटी पनि नभनेपछि मान्छेले कति रियालिटी भन्छन् र समाज कसरी मिसइन्फर्मेसन र डिसइन्फर्मेसनबाट गाइडेड छ भन्ने कुरा चाहिँ म चाहिँ एकदमै गहिरोबाट सोच्छु दुर्गाजी। किनभने यहीँ पनि जुन मान्छेहरूले विदेश जाने उहाँहरूले सिम्बोलिक कुरा गर्नुभयो नि, जस्तो मेरो दिदीको आमाज्यूको स्कुल छ, पूर्वमा राम्रै स्कुल छ, अनि भिनाजुको बोल्दा बोल्दै त्यो अहिले चाहिँ यो कुनै केही रोग लाग्यो, बोली चाहिँ नआउने भइसक्यो, 60 वर्ष हुनुभयो, दिदी 56 वर्ष हुनुभयो। अनि अब स्कुल राम्रो चलिरहेको स्कुल चलाउन सक्ने अवस्था भिनाजु बोल्न सक्नुहुन्न, दिदीले सक्नुहुन्न, सरकार त्यो अब दिदीको क्षमताभन्दा बाहिर छ, स्कुल धेरै ठुलो ग्रो भएको छ। तर मेरा दुइटै भान्जा अस्ट्रेलिया गए, भान्जी बुहारीहरू पनि गए, र मेरो अर्को एकजना भान्जी चार्टर्ड एकाउन्टेन्ट पढ्दै हुनुहुन्छ र उहाँ पनि धेरै चाँडै बाहिर जाँदै हुनुहुन्छ। अब भन्नुहोस्, बेरोजगार भएर हो, काम गर्ने वातावरण नभएर हो? बाउले डेभलप गरेको स्कुल चलाउन त त्यहीँ छ त परिवारभित्रै, के हो भने बाहिर बुटामा पैसा फल्ने भएर हो मान्छे बाहिर जाने भने। यहाँ migration pull and push factor दुइटै हुन्छ, इन्टरनेसनल नेसनल दुइटै। कथा यो पनि त छ नि, यो स्टोरी कनेक्ट नगरिकन भोक लागेको वास्तविकता पनि नभन्ने मान्छेको वास्तविकता लिएर हामीले गफ गर्न लाग्यौँ भने हामीले समाजलाई अझै मिसलिड गर्छौँ, अझै डिसइन्फर्मेसनै दिन्छौँ। त्यस कारण यो होइन भन्छु म। मान्छे मेहनत गर्न चाहन्न, आफ्नो काम गर्दैन, आफ्नो काम बाहेक सबै अर्काको कामका बारेमा जान्ने छ है मान्छे। दुर्गाजी, मिलनजीलाई पनि म यही भन्छु कि आफ्नो काम बाहेक अर्काको काममा भयङ्कर एक्सपर्ट छ त्यो मान्छे। बोल्न जाने छ, लेख्न जान्छ, टिप्पणी गर्न जान्छ, तर आफ्नो काम के हो? त्यो विद्यार्थी पढ्ने काम हो, त्यसले गर्दैन, राम्रो पर्फर्मर हुने गर्दैन, तर ऊ अर्काको टिप्पणी चाहिँ गर्न सक्छ। त्यस कारण यसरी आफ्नो कामभन्दा बाहिर गएर आउट अफ बक्स मान्छेले जे भनिरहेछ यसलाई वास्तविकता कसरी भन्ने? मास्टर पढाउने भन्दा बढ्ता राजनीति गफ गरिरहेछ, राजनीतिको कुरा त गर्न पर्यो, इतिहास, राजनीति, घटना, समाज, अपराध, अर्थतन्त्र, विकास, यिनका गफ गर्न पर्यो। तर हो त्योसँग हामी के पात्रलाई जोड्छौँ भन्दा अघि मिलनजीले भने जस्तो शेरबहादुर पात्र जोडिदिन्छौँ, केपी ओली पात्रा जोडिदिन्छौँ, त्यसपछि आएर फेरि यस्तै पात्रा जोडेर हामीले सिस्टमलाई चाहिँ हामीले डिफेम गर्ने काम गरिरहेछौँ। उहाँहरू त नेचुरल्ली, मैले अघि पनि के भने पार्टी पोलिटिक्सभित्र इन्ट्री गरेर एक्जिट हुने तरिका हामीले डेभलप गर्न सकेनौँ। त्यो हाम्रो पुस्ताको पनि फेलियर भयो, किनभने हजार ढोकाबाट राजनीतिमा आउन पाइन्छ, राजनीतिमा एक्जिट र रिटायरमेन्ट भनेको एउटै हो, त्यो मृत्यु हो। त्यो कुरामा हामीले व्यवस्थित गर्न सकेनौँ। हामी भर्खर डेमोक्रेसीको लागि लडिरहेका दुईटा तिनवटा पुस्ता एकैचोटि भएर, अदरवाइज त हामीले सिस्टममा दुईचोटि चुनाव लड्ने, दुईचोटि मन्त्री हुने, दुईचोटिभन्दा प्रधानमन्त्री नहुने भने जस्ता स्टेबल विषयहरू राखेको भएदेखि हामीले चाहिँ यी पात्रका बारेमा लामो समय गफ गर्ने थिएनौँ। किनभने मलाई पनि थाहा छैन त, विगत हामी 25 वर्षमा यिनै पात्रका बारेमा हामी पनि सुन्दै डिबेट गर्दै उहाँहरूको पावर पोलिटिक्सभित्र हामी बाहिरभित्र गर्दै आएका छौँ। त्यही कारणले यी पात्रालाई जोडेर लगेर यी समाजलाई, डेभलपमेन्टलाई र प्रणालीलाई डिफेम गर्ने कुरा पनि गलत हो, त्यसरी गर्नु भएन। र हर मान्छेले आफ्नो जिम्मेवारीका बारेमा सचेत हुनु पर्यो क्या। आफ्नो जिम्मेवारी र कर्तव्यको बारेमा मान्छे खासै काम गर्दैन, त्यही कारणले यो सबै कुरा भएकै त्यही कारणले हो। अनि मैले अब एउटा सानो दुर्गाजी छोटो भनिहाल्छु। एक वर्ष अगाडि एकजना जर्मन एकजना इतिहासका अध्येताले एउटा किताब 35वटा देशको, उनले कतिपय शोध कतिपय सर्वे जस्तो गरेर किताब लेखेका छन्, the capitalism भन्ने। र त्यो किताबमा त्यो क्यापिटलिजमका बारेमा, त्यसको सैद्धान्तिक अवस्था, त्यसको काउन्टरका बारेमा म कहीँ जाँदिनँ। त्यहाँ एउटा नेपालको च्याप्टर छ र त्यो नेपाल च्याप्टरमा भनेको जम्मा जम्मी मलाई एक प्याराग्राफ चित्त बुझेको। राइनर जिटलम्यानले लेखेको किताबमा के भन्छन् भने पछिल्ला 7 दशकमा नेपालीहरूले 9वटा संविधान फेरे, राजनीतिक प्रणाली फेर्नेको फेरै गरे र आज पनि उनीहरू राजनीतिका गफ गर्छन् तर पुँजीको गफ गर्दैनन्। क्यापिटल पुँजी, व्यक्तिको पुँजी, आम्दानी, समाजको र राष्ट्रको आम्दानीलाई कसरी बढाउने र समृद्ध कसरी हुने, डेभलपमेन्ट व्यक्तिको सर्वाङ्गीन विकाससँग मात्रै होइन, फिजिकल इन्फ्रास्ट्रक्चर पनि हो, समाजको अरू पाटाहरू जस्तो हाम्रो राउटे जीवन देखिरहेछौँ, उहाँहरूलाई पनि उहाँहरूको संस्कृतिलाई जोगाउँदै उहाँहरूलाई पनि ट्रान्सफर्म गर्ने हो। यो सँगसँगै ह्युमन डेभलपमेन्टका इन्डेक्सहरूमा पनि सुधार गर्ने होला। यी थुप्रै विकासका सन्दर्भमा हामी के भन्छौँ, पुँजी, विकास, समृद्धि र आम्दानीको गफभन्दा बढ्ता हामी पावर पोलिटिक्सकै गफ गरिरहेछौँ र नेपालीहरू त्यही कुरा गर्छन् भन्नुहुन्छ। र आज यो ठिक हो, किनभने मेरो परिवारको आम्दानी कसरी बढाउने गफ गर्दैन, त्यसले गर्दा यो भएको छैन भन्छ क्या। के त्यसले गर्दा नभएको हो भने क्या? हामी लिबरल इकोनोमीमा गइसकेपछि मार्केटमा त हामी धेरै कुरा छोडिसक्यौँ त। हामी स्कुल पढ्ने बेलामा हामीसँग चोइस थिएन राम्रो स्कुल पढ्ने, हामी कलेज आउने बेलामा पनि धेरै ठुलो चोइस थिएन। आज के चिजमा चाहिँ चोइस भएन भने क्या? यो त अब त मार्केटको इकोनोमीलाई ड्रिभन गर्ने त प्राइभेट सेक्टर हो भनेर सबै वाद या इजमले स्वीकार गरिसकेको कुरा हो। यहाँ काम गरौँ न त। तपाईँले भनेको एआईको कुरा, कम्प्युटरको कुरा, यसको कुरा, आज आएका विज्ञान टेक्नोलोजी ल्याएका च्यालेन्जेसलाई चाहिँ शेरबहादुरले सोच्ने होइन, सिस्टमले दिइसकेका छ। आजका यी मान्छेहरूले गर्न पर्यो नि त। आजको च्यालेन्जिङमा यी मान्छेहरूले आफ्नो आम्दानी बढाउने काम सोच्ने हो कि होइन? म यहाँनिर एउटा आइएसएमटी भन्ने कलेज छ यसको उतापट्टि, म त्यसको यस्तै फेस्टिभलमा गएको थिएँ, तर त्यहाँको बच्चाहरूले तरक्की गरेका थिए। हेर्नु है, त्यहाँको सरले के भन्दै हुनुहुन्थ्यो भने यति डिमान्ड छ कि यहाँ आइटीको बच्चाहरूको हामीले चाहिँ सप्लाई गर्न सकेका छैनौँ भन्दै हुनुहुन्थ्यो। म त्यहाँ सक्सेस स्टोरी देखिरहेको छु क्या। त्यस कारण हामीले हाम्रो काम गरौँ न, राजनीतिले बिगार्यो बाटो लिएन भने योभन्दा के बाटो लिने हो? योभन्दा के बाटो लिने हो? तपाईँ आम्दानी गर्नुहोस्, कर तिर्नुहोस्, करको दर रेट घटाउन पर्यो भने धेरैभन्दा धेरै मान्छेले कर तिर्ने अवस्था आयो भने करको दर पनि घट्छ। प्रत्यक्ष आम्दानीमा आउनु, प्रत्यक्ष कर प्रणालीमा आउनु, कसैले न कसैले उत्तम गर्नुहोस्, ठगेर नखानुहोस् र राजनीतिप्रति खबरदारी र गर्ने सचेत मान्छे हुनु, यति मात्रै हो। जम्मै मान्छे वडा सदस्य, वडा अध्यक्ष, मन्त्री, सांसद या त्यो लफडा यो त हुन सम्भव छैन नि त। र त्यसले पोलिसीको काम गर्ने हो। त्यस कारणले मैले के भन्छु भने, अझै पनि के भन्छु भने, समाजको वास्तविकता आफ्नो पेटको वास्तविकतालाई नबनेर अरू वास्तविकता भनेर बोल्ने मान्छेले बनाएको यो गलत न्यारेटिभ हो, यो पनि फेर्न पर्छ। मिसइन्फर्मेसन डिसइन्फर्मेसन फेर्न पर्यो र गलत न्यारेटिभ पनि फेर्न पर्यो। म तपाईँका दुईटै प्रश्नमा म अपोजिसनमा रहेँ दुर्गाजी, र म समाजमा यो भएन भने सकारात्मक म्यासेज चाहिँ जाँदैन।
हजुर, हस्, हजुर।
उहाँले अघि एउटा कन्टेक्समा के भन्नुभयो भने राजनीतिको आकर्षण घटेको छैन, मान्छेहरू यतिका धेरै मान्छेहरू आउन चाहिरहेका छन् भन्ने त्यो कन्टेक्समा चाहिँ मैले अघि त्यो उहाँले बोलिराख्दा नि सोचेँ किन आउन चाहन्छन्। रवि लामिछानेहरूको कुरा गरेर गर्नु पर्दाखेरि मिडियामा बोलिरहेका थिए, उहाँ बालेन शाहहरू ऱ्याप गीत गाइरहेका थिए, उहाँहरू किन राजनीतिमा आयो भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने उहाँलाई इन्टरभ्यू लिँदाखेरि चाहिँ एकचोटि नेतालाई भेट्यो, उहाँको कुरा सुन्यो, उहाँको भिजन हेऱ्यो, त्यो राम्रो नराम्रोतिर म गइनँ। मान्छे बाध्य भएर कतिपय केसमा ए भन्दा त म नै मेरो देश बनाउन अलिक सक्षम छु कि, मैले पो बरु राम्रो पर्फर्म गर्न सक्छु कि, आकर्षण भएर होइन, उसले सकेन बरु म पो सक्छु त, यति जाबो त मै सक्छु, यतिभन्दा बढी क्वालिटी त मैसँग छ भनेर हाम फाल्ने अवस्था हो। उहाँहरूको असक्षमताको कारणले गर्दाखेरि मलाई लाग्छ होइन, एउटा कारण त्यो। अर्को चाहिँ हामीले नेतालाई प्रश्न सोध्ने कि नसोध्ने, अब कसलाई सोध्ने त? म मेरो घरमा गएर ड्याडलाई सोधौँ प्रश्न, देश शेरबहादुर देउवाले चलाउँछन्, केपी ओलीले चलाउँछन् होइन। म रामकुमारी झाँक्रीलाई आज सोधौँ प्रश्न, मन्त्री भएको बेलामा सोध्छु नि, उहाँ मन्त्री भएको बेलामा मैले उहाँलाई प्रश्न सोध्ने, उहाँ प्रधानमन्त्री हुनुभयो भने मैले प्रश्न उहाँलाई सोध्ने। आज यो देशको प्रधानमन्त्री केपी ओली हो, यो देशको भावी हेर्नुहोस्, यो देशमा केही फिक्स छैन भाइ बहिनीहरू, एउटा कुरा फिक्स छ, त्यो भनेको अबको प्रधानमन्त्री शेरबहादुर देउवा। सबै अन्यल छ, एउटा चाहिँ क्लियर छ भने प्रश्न उहाँलाई सोध्ने हो। सिस्टम उहाँको हातमा छ, ह्याक गरेर बस्नु भएको छ, आइटीको भाषामा चाहिँ ह्याक गरेर भन्छ कि म्याम, ह्याक गरेको छ होइन। सिस्टमहरू सबै निर्वाचन आयोगमा आफ्नो मान्छे घुसाएको छ, अर्को आयोगमा आफ्नो मान्छे घुसाएको छ होइन, अख्तियारमा आफ्नो मान्छे छ, संसदमा आफ्नो मान्छे छ। प्रश्न कसलाई सोध्ने भन्दा प्रश्न यो सिस्टम बचाउनलाई, उहाँले ह्याक गरेको सिस्टम बचाउनलाई उहाँलाई नै सोध्ने हो। तपाईँलाई अघि त्यो विदेशको डेटामा चाहिँ मैले पनि केही महिना अगाडि एउटा रिसर्च गरेँ। अब यो चाहिँ कस्तो भने अब उहाँसँग पनि अपेक्षा, मैले सधैँ गगन थापाहरू, रामकुमारी झाँक्रीहरू यो विगत 8-10 वर्ष हेऱ्यो भने सबैलाई गाली गरेर देश बन्दैन, त्यहाँभित्रका नि राम्रो मान्छेलाई सहयोग गर्ने हो, उहाँलाई प्रमोट गर्ने हो, उहाँहरूबाट सिक्ने हो र कोलाबोरेसन गर्ने हो। अब कम्पिटिसन होइन, कोलाबोरेसनको एरा भनेर उहाँहरू राम्रो गरिदिनुहोस् भन्ने अपेक्षा छ। तर कहिले कहिले चाहिँ दिक्क लाग्छ क्या, उहाँहरू पनि कतै माधव नेपालको पछाडि, कतै शेरबहादुरको पछाडि माधव नेपाल भर्सन 2.0 हुने हो कि चिन्ता पनि छ क्या मलाई त होइन। कतै देउवा 2.0 हुने हो कि केपी ओली 2.0 हुने हो कि, अब सकेन के गर्ने होइन, च्यालेन्ज गर्दा गर्दै थाकेर त्यो अवस्था आयो भने चाहिँ होइन त्यो हुने हो कि भन्ने त्यो चिन्ता छ। त्यही भएर मैले चाहिँ होइन, अब म यो देशमा एजुकेसन सुध्रोस् भन्ने एजेन्डामा पोलिटिक्स गर्न चाहन्छु, म हेल्थ सुध्रोस् भनेर पोलिटिक्स गर्न चाहन्छु। म चाहिँ यी भाइ बहिनीलाई उहाँले भने जस्तै नेपालले अपर्च्युनिटी कसरी क्रिएट गर्ने भनेर सुध्रोस् भनेर चाहन्छु। तर त्यो डिरेक्सनतिर चाहिँ उहाँहरू तिनजनाको निजी स्वार्थ भन्छु म, देशको स्वार्थ केही होइन। पाँचचोटि गर्न नसकेको काम छैटौँचोटि पनि हुँदैन होइन, त्यो भएर चाहिँ हो। अनि अर्को एउटा कुरा चाहिँ अब के गर्ने, समाधान के हो त भन्दा केही महिना अगाडि म एक मिनटमा छोटो भन्छु, किन बाहिर जान खोजिरहेका छन् भनेर मैले खोजेँ। मेरो 400 भन्दा बढी विद्यार्थीसँगको अन्तर्क्रिया गरेर आएको डेटाले तपाईँहरू विदेश जाने बारे के छ भनेर सोद्धाखेरि कसरी +2 पछि के सोचिराख्नु भएको छ भन्दा 75%, यो फेरि काठमाडौँको व्हाइट हाउसको ऊ होइन है, 63वटा जिल्लाको रेकर्ड छ। मैले कान्तिपुरमै लामो एउटा आर्टिकल लेखेको छु। 75% विद्यार्थीले म +2 सकिने बित्तिकै विदेश जान्छु भन्छ, त्यसपछि सायद जान्छु होला भनेर 18%ले भन्छ र जम्मा 7% युवाले मात्र +2 पास गरेका पढ्दै गरेका युवाले मात्र म यो देशमा बस्छु भन्छ। र त्यसमा अर्को एउटा मैले प्रश्न सोधेँ, अनि तपाईँ गएर चाहिँ नेपाल फर्किने बारे के सोच्नुहुन्छ भन्दा अलिकति पैसा कमाएर फर्किन्छु भन्ने 54% छ र म यदि विदेश जान पाएँ भने यो देश कहिले पनि फर्किन्न भन्ने चाहिँ 25%। अहिले यहीँ विदेश जाने नजाने फिक्स छैन तर फर्किन्न भन्ने फिक्स छ भने त्यो डेटाको बिचमा हामी छौँ। अब गाली उहाँलाई गर्ने होइन, यही देशमै IT राम्रो छ तिमीहरू देशै बस भनेर उहाँलाई भन्ने होइन, होइन। पुस फ्याक्टर र पुस फ्याक्टरको पुल र पुस दुवै हुन्छ, पुस फ्याक्टर छ होइन, के पुल फ्याक्टर पनि छ, त्यो त संसारभरि छ। हेर्नुहोस्, सबैभन्दा धेरै कमाउने मान्छेहरू कुन देश छोड्दा रहेछन् भन्दा 1 नम्बरमा चाइना रहेछन्, 3 नम्बरमा इन्डिया रहेछ होइन। उनीहरू विभिन्न ट्याक्सेसनका कुराले गर्दाखेरि, हेल्थ एजुकेसनका कारणले गर्दाखेरि देश छोड्ने रहेछन् होइन। तर सबैभन्दा ठुलो कुरा चाहिँ इकोनोमिक जुन एउटा अपर्च्युनिटी युवाले पाउनुपर्छ त्यो चाहिँ हाम्रा 12 पास गरेर राखेका भाइ बहिनीहरू, ब्याचलर पढिरहेका भाइ बहिनीहरूले त्यो फिल गर्नु भएको छैन। एजुकेसन मैले +2 सकेर, ब्याचलर सकेर, मास्टर सकेर यहीँ केही गर्न सक्छु भनेर एउटा त्यो मनोबल जुन कायम गर्नु पर्थ्यो, टप गरेका भाइ बहिनीहरूले त्यो फिल गरेर राख्नु भएको छैन। ल्याकिङ त हाम्रै हो जस्तो लाग्छ है मलाई चाहिँ।
माइग्रेसन खासमा भन्ने हो भने चाहे आन्तरिक होस् चाहे अन्तर्देशीय होस्, बसाइसराई, यो ग्लोबल फेनोमेना हो। सबैभन्दा पहिले बुझ्नुपर्ने यो विश्वव्यापी कुरा हो। यो हाम्रो देशको आन्तरिक मामला मात्रै होइन। सबैभन्दा पहिले बुझ्न यो बुझ्नु, यो ग्लोबल फेनोमेनाभित्र global system, global theory, global प्रणालीहरू स्थापित भएका छन्। यो यसको पछाडि पर शासन गर्ने चाहिँ पुँजी छ क्या हो। यो पुँजी भएको कारणले गर्दा पुँजी र पुँजीसँगको स्वामित्व र पुँजीसँगका अन्तर्क्रिया गर्ने अवस्थाले गर्दा माइग्रेसन भएको छ कि। यहाँ चाहिँ माइग्रेसनै विदेशै जाने कुरा गलत हो भन्ने कुरा पनि गलत हो कि। हामी यहाँ बसेका मध्ये हामी सबै मान्छे यहीँको काठमाडौँको एक हिसाबले अमेरिकन भाषामा भन्ने हो भने नेटिभ काठमाडौँवासी होइनौँ, होइन? हामी सबै माइग्रेटेड भएर काठमाडौँ आएको। यहाँ यो अगाडिको धेरै जसो बच्चा काठमाडौँको भन्दा जन्मेको होला, तर उहाँहरूको बाउबाजेको थलो यो होइन। त्यही कारण माइग्रेसनले ह्युमन डेभलपमेन्टको, मानव विकासको, मानव जातिको विकासको इतिहास पनि बसाइसराईबाटै यो चाहिँ परिष्कृत परिष्कृत हुँदै हुँदै आएको हो। खोज र अनुसन्धानमा पनि त्यही कुरा हो। त्यसले गर्दा यो माइग्रेसन हुने, एक देशबाट अर्को देशमा जाने भन्ने गलत हो, यो यहीँ थुनिनुपर्छ भन्ने कुरा उहाँले मिलनजीले दिएकै डाटामा पनि छैन रहेछ नि त। त्यही कारणले के हो भने डाटाको रियालिटी के भन्ने कुरा त नजाऊँ। फेरि म त रिसर्चमा पनि च्यालेन्ज चाहिँ गर्छु, कहाँ गरेको रिसर्च, कतिमा गरेको रिसर्च, के मेथोलोजीमा गरेको रिसर्च, को, अब त्यो पनि प्रश्न त भइहाल्छ। रिसर्चमा यस्तो भएको छ भनेको आधारमै पनि म चाहिँ विश्वास गर्न सक्दिनँ। त्यही कारणले के हो भन्दा यो ग्लोबल फेनोमेना भएको कारणले यसलाई हामीले हेल, नर्क भनेर यसलाई परिभाषित गर्नु भएन। यो अपर्च्युनिटीको लागि मान्छे गइरहेछन्, आइरहेछन्, जाने र आउने रेसियो मिलोस् भन्ने चाहने हो। र यहाँ हामीले अलिकति मात्रै केही कुरा गर्दा बित्तिकै रिभर्स माइग्रेसन हुन्छ, तर नेपाल रिभर्स माइग्रेसनको लागि हामी अहिले तयारी अवस्थामा छैनौँ इकोनोमिक हिसाबले। त्यही कारणले यसले टाइम लिन्छ। र म आज 2025 सालको दिन यहाँ बसेर गफ गर्दा हामी 19औँ शताब्दीको अन्तिम पुस्ता हो, म एक मिनट लिन्छु, कलेज विश्वविद्यालय जाने 19औँ शताब्दीको अन्तिम पुस्ता हामी युनिभर्सिटी जाँदै गर्दा हाम्रो विद्यार्थी भाइ बहिनीहरू जस्तै त्यस्तै बसिरहँदा हामी यहाँ बसेर हामी के भन्थ्यौँ र के सुन्थ्यौँ भन्ने कुरा हुन्छ है। 21औँ शताब्दी विज्ञान प्रविधिको शताब्दी हुनेछ, ग्लोबल भिलेज हुनेछ, माइग्रेसन ओपन हुनेछ, यति धेरै ग्लोबल अपर्च्युनिटी हुनेछन्। त्यसको लागि हामी तयारी अवस्थामा हुनुपर्छ। हाम्रो पाठ्यक्रम, हाम्रो करिकुलम, हाम्रो टिचिङ मेथोलोजी, हाम्रा यी लर्निङ तरिका, यी सारा चिजसहित हाम्रा स्किलहरू हामीले डेभलप गर्नुपर्छ। त्यही कारणले हामी ग्लोबल सिटिजन, ग्लोबल अपर्च्युनिटीलाई क्याच गर्ने मान्छे हुनुपर्छ भनेर हामी भुइँ मान्छेहरूले गफ गरेको, कलेजमा युनिभर्सिटीमा भाषण गरेको, भाषण सुनेको हिजो जस्तो लाग्छ मलाई। हामी हिजो यो खोजिरहेको थियौँ नि त। किन खोजिरहेको थियौँ भने हिजो हाम्रो सामन्तवादी उत्पादन प्रणालीमा जुन नेपाल थियो त्यो अवस्थामा अपर्च्युनिटी थिएनन्, सीमित थिए, बजार सानो थियो। कसले भन्छ त तपाईँको यो मार्केट ओपन नहुँदासम्म कति मान्छेका खुट्टामा चप्पल थिए भनेर डाटा त्यो पनि त छ नि। त्यसकारण यो ग्लोबल फेनोमेना भएको कारणले गर्दा माइग्रेसन आउने जाने भइरहन्छ, इन आउट भइरहन्छ, यसलाई स्वाभाविक लिन पर्यो। अनि भोक लागेको पेटमा भोक लाग्यो नभने जस्तै डबल स्ट्यान्डर्डको गफ गरेर मिसइन्फर्मेसन, गलत न्यारेटिभ सेट गर्न भएन। यो हुन्छ, तर यो सबै मान्छे हुन्छ त हुँदैन। किनभने आज हामी हाम्रा अलिअलि हाम्रो इन्टरप्रेनरसिप गर्ने साथीहरूको ठाउँमा गएर हेरौँ न, सामान्यतया यो बजारको ट्रेडिङ गर्ने बजारमा पनि नेपालीभन्दा धेरै इन्डियन तपाईँको यो सेलरहरू भेटिन्छ यहाँ। त्यही कारणले श्रमको विश्वव्यापीकरण, पुँजीको विश्वव्यापीकरण सँगसँगै यी धेरै अवसरहरू खुलेका हुन्, त्यसमा मान्छे जान खोजेको हो। हाम्रो पालामा त विदेशमा गएर राम्रो युनिभर्सिटी पढौँ भन्दा पनि धेरै ठुलो अप्ठ्यारो थियो र सम्भव लगभग थिएन जस्तै हो। तर आज त्यो पनि एउटा अवसर हो।
हामी ग्लोबल अपर्च्युनिटी क्यास गर्ने मान्छे निर्माण गर्ने हो, दुनियाँ बनाउँदा सँगसँगै नेपाल पनि बनाउने हो, यहाँ काम गर्ने हो भन्न पर्यो। कहीँ जान हुन्न, पासपोर्टै बनाउन हुन्न, यहीँ बस्नुपर्छ। यो बेकारका कुरा हुन्। विदेश पनि जाने हो, यहाँ पनि गर्ने हो, अवसर लिने हो, देख्ने हो, आउने हो, सिक्ने हो, यहीँ काम गर्ने हो, राजनीति पनि गर्ने हो, भोट पनि हाल्ने हो। तर सबै मान्छे राजनीतिमा आउनलाई कम्पिटिसन छ, त्यहाँ कम्पिटिसनमा अगाडि जाने हो, त्यसरी मात्रै हुन्छ। त्यसकारण यो विदेश गयो भन्ने नेरेटिभ खराब, राजनीति खराब, समाजमा एउटै मान्छेसँग कन्ट्रोभर्सी दुइटै विचार सँगसँगै आउँछ भने असल र खराब मान्छे समाजमा दुवै हुन्छन्, अभ्यासहरू असल र खराब दुवै हुन्छन् भन्ने कुरा पनि सिक्नुपर्छ। त्यही कारणले यसरी सिकौँ, केही बिग्रेको छैन।
हस्
यहाँसम्म आयौँ, धेरै ठुलो दुःखले, धेरै ठुलो मेहनतले आएको हो र हामी आएको बाटोभन्दा अगाडि बसेका भाइ बहिनीहरू आएको बाटो धेरै सजिलो छ। हामी काँडाघारीबाट आएको हो, तपाईँहरू पिच सडकबाट आउनु भएको छ। डेफिनेटली तपाईँहरूले हामीले भन्दा धेरै गर्नुपर्छ। म अगाडिको साथी भाइ बहिनीलाई भन्छु, हामी तरक्की गऱ्यौँ भन्दैनौँ, तर तरक्की गरेको हो या होइन यो पनि भनिँदैन। तर म यहाँ युवराज सरलाई राखेर भन्छु, माइग्रेटेड हो उहाँ, व्हाइट हाउस कलेज डेभलप गर्न माइग्रेटेड नभइकन हुँदैन थिएन। त्यही कारण युवराज सरहरू हामीहरू नाइट गाडीको विकल्प नभइकन चढेर आएर हामी जे गऱ्यौँ, पर्सनल डेभलपमेन्ट, सोसाइटीमा कन्ट्रिब्युसन कति भयो के भयो, त्यो मूल्याङ्कनको अर्कै पाटो। तर तपाईँहरू हामीभन्दा धेरै सजिलो समाज व्यवस्थाभित्र, परिवारभित्र, आर्थिक अवस्थाभित्र आउनु भएको छ। व्यक्तिगत हिसाबले पनि तपाईँहरूले हामीले भन्दा धेरै गर्नुपर्छ हो।
हस् हस्
यो गर्नको लागि तपाईँ कमिटमेन्ट लिनुहोस्। तपाईँ नेपालमा गर्नुहोस्, गाउँमा गर्नुहोस्, जुम्लामा गर्नुहोस्, क्यालिफोर्नियामा गर्नुहोस्, सिलिकन भ्यालीमा गर्नुहोस्, दिल्लीमा गर्नुहोस्, what ever which ever जुनसुकै स्पेसमा गर्नुहोस्, राम्रो गर्नुहोस्, परिवारको लागि गर्नुहोस्, देशको लागि गर्नुहोस्। हामीले हो गर्ने। हामी अनि राजनीतिमा आउन चाहनुहुन्छ भने धेरै छिटो रिप्लेस गर्ने तपाईँहरूले हो हामीलाई।
हस्
एउटा कुनै बच्चा जन्म्यो भने नर्मल हावा पानीमा नि ग्रो गर्छ क्या, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष ऊ हुन्छ। बाटोमा जन्मेका बच्चाहरू पनि ठुला भएका छैनन् र मलाई यो बाटो आयो, शिक्षा यहाँ पुग्यो, स्वास्थ्य हामीले यति हस्पिटल, यो त उहाँहरू नभए पनि बन्थ्यो, कोही अरू हुन्थ्यो होला, अटोमेटिक बन्थ्यो। हामीले खोज्या चाहिँ के हो भने, हामीले खोज्या म्याम एकैछिन होइन होइन जो भए पनि बन्थ्यो, तपाईँ नभए पनि बन्थ्यो, देउवा नभए पनि बन्थ्यो। हामीले खोज्या चाहिँ के हो भने आज 48 घन्टामा विश्व बदलिराखेको छ, आइटीले त्यति पास गरेको छ। र मेलम्ची, म काठमाडौँको बसन्तपुरमा जन्मेको मान्छे हुँ, मेलम्ची अझै तपाईँको 30 वर्षको मेलम्ची आउँदैन, म विकास मान्छु, यो देश विकास भयो। मेलम्ची मेरो घरमा मेरो ड्याडी मम्मीलाई सुगर छ सर, मेरो ड्याडी मम्मीलाई सुगर छ, बिहान 2 बजे पानी थाप्न उठ्नुहुन्छ, अनि उहाँले दिएको विकास यही हो। उहाँलाई भने होइन, उहाँ त आफै गरिराख्नु भएको छ। देउवाजीलाई भने, प्रचण्डजीलाई भने, माधवजीलाई भने, ओलीजीलाई भने। हस् धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद।